लास कहाँ थियो दिदीको, उर्मिला दिदीको?
यहाँ थियो, यहाँनिर, यहीँ हो ठ्याक्कै।
ए, लास चाहिँ यहीँ?
हजुर, यहाँनिर ठ्याक्कै यही ठाउँमा।
भनेपछि कस्तो अवस्थामा थियो ख्यामलुङ्गा?
लास अब यस्तो धर खरेको होला सायद, यसरी घोप्टो तरिकाले नि यसरी कोल्टे परेको थियो यो साइजले।
ओहो हो।
ठ्याक्कै यहीँनिर भन्नु पर्ला।
चोट चाहिँ के के थियो, के केमा थियो?
चोट चाहिँ त्यो टाउकोमा मात्रै हो।
ज्वाइँ ल उठ्नु उठ्नु चाहिँ मैले चाहिँ काम बिगारेँ भन्दै आउनुभएको थियो।
त्यस्तो चाहिँ होइन, अब उठ्नु न, मैले त यस्तो पो काम बितायो होला, बितायो जस्तो लाग्यो भनेर भन्नुभयो। त्यति नै म त के नै पो गर्नुभयो होला भनेर उठेको भएर त यस्तो हत्या पो भएको रहेछ। गति सानो सानो कुरा, सानो सानो कुराहरूमा लिएर यत्रो यत्रो कुरादेखि लिएर अनि अहिलेसम्म नि यत्रो ठुलो झगडा भएछ भनौँ न।
झगडै मात्रै गरिरहेको थियो।
जहिले झगडा नै हुने रहेछ।
दर्शकबिन, म यति बेला चाहिँ तपाईँलाई झापाको हल्दीबारी वार्ड नम्बर 5 मा लगेर गएको छु। इलामको माई नगरपालिका वार्ड नम्बर 10 की चाहिँ उर्मिला कटुवालले झापाको हल्दीबारी वार्ड नम्बर 5 यो घरमा गणेश भण्डारीसँग विवाह गरेर आउँदा रहेछन् र त्यस पश्चात चाहिँ उनको हिजै मात्रै आफ्नै श्रीमानले चाहिँ धारिलो हतियार प्रयोग गरेर चाहिँ हत्या गर्दो रहेछ। आज हामी गणेश भण्डारी जो श्रीमतीको हत्या गर्ने गणेश भण्डारीको ज्वाइँसँग, थपक्कै ज्वाइँसँग चाहिँ गरेको कुराकानी तपाईँहरूमाझ म ल्याएर आएको छु। हामी सँगै रहनुहोला। कसरी हत्या गरे गणेश भण्डारीले आफ्नै श्रीमती इलामकी उर्मिला कटुवालको, यी विषयमा हामी थोरै कुराकानी लिएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सेवारो, शुभ नाम?
नमस्कार, मेरो नाम चाहिँ खेमकुमार लक्सम हो। म यहीँ नजिकै बस्छु हाल हामी।
भनेपछि यहाँ गणेश भण्डारी उर्मिला कटुवालको हत्याराको चाहिँ तपाईँ ज्वाइँ पर्नुभयो।
ज्वाइँ।
तपाईँको जेठुले आफ्नै श्रीमतीको हत्या गरे, यो विषयमा थोरै हामी कुराकानी गरौँ ल।
हजुर। हजुर हुन्छ।
त्यो घटना भएकोतिर हामी जाउँ न एकताल, ल एकताल जाउँ न।
हजुर।
कस्तो अवस्थामा थियो तपाईँहरू आइपुग्दा चाहिँ के के थाहा पाउनुभयो, कसरी आउनुभयो, सुरुमा यो घटना कसरी पत्ता लगाउनुभयो?
आइपुग्दाखेरि त जस मान्छे टन्नै थियो, हामीलाई चाहिँ अलिक बिस्तारै थाहा भएको रहेछ, आधी घन्टा जस्तो लगभग लेट भइएछ।
ए
आउँदाखेरि मान्छे टन्नै थियो,
लगभग कति थियो तपाईँहरू माथि घरबाट आइपुग्दा, ज्वाइँ र बहिनी आइपुग्दाखेरि?
मान्छेहरू लगभग टन्नै थियो, 15-20 जना टन्नै थियो, एकछिनमा त टन्नै भेला भयो।
लास कहाँ थियो दिदीको, उर्मिला दिदीको?
यहाँ थियो, यहाँनिर, यहीँ हो ठ्याक्कै।
ए लास चाहिँ यहीँ?
हजुर, यहाँनिर ठ्याक्कै यही ठाउँमा।
भनेपछि कस्तो अवस्थामा थियो ख्यामलुङ्गा?
लास अब यस्तो धर खरेको होला सायद, यसरी घोप्टो तरिकाले नि यसरी कोल्टे परेको थियो यो साइजले, ठ्याक्कै यहीँनिर भन्नु पर्ला।
ओहो हो। चोट चाहिँ के के थियो, के केमा थियो?
चोट चाहिँ त्यो टाउकोमा मात्रै हो, त्यो टाउ।
भनेपछि टाउकोमा चाहिँ चोट थियो।
हजुर,
हाराहारी कतिवटा चोट थियो?
त्यस्तो थिएन, त्यो सरहरूले हेर्दै हुन्थ्यो, लगभग 2-3 ठाउँ रहेछ, त्यति नै हो।
केले काट्नु भएको रहेछ, हत्या गर्नुभएको रहेछ दाइले?
बामफोकले चाहिँ रहेछ हत्या, त्यहाँनिर नजिक रहेछ। अनि त्यही हतियारले नै रिसेको झगमा चाहिँ त्यो हत्या प्रहार भएको रहेछ।
ओहो हो, हामी उतै गएर बोलाउँ ल। अब जाउँ, बुवा पनि आउनु भएको छ
हुन्छ, हस्, हजुर
यहाँ, तिनजनै उभ्नु न ख्यामलुङ्गा, दुईजनै उभ्नु न, बुवा उभ्नु न, उभिएरै बोलौँ न, उही नजिकै नजिकै।
हजुर, ल ल हुन्छ।
ल ल बुवा नमस्ते, शुभ नाम बुवाको?
धन्यवाद।
चन्द्रबहादुर श्रेष्ठ। बुवा कति बेला थाहा पाउनुभयो तपाईँले यो घटना भएको?
मैले त लगभग आधी घन्टा पछाडि मात्रै मान्छे टन्न आइसकेको थियो, प्रहरी नै आइसकेको थियो।
यहाँ आइपुग्दाखेरि के के बुझ्नुभयो, घटना कस्तो अवस्थामा थियो, उर्मिला कटुवालको लासको अवस्था कस्तो थियो?
लासको अवस्था त अब त्यहाँ चाहिँ अब घोप्टिराखेको थियो, अब उसको प्राण भने गइसकेको थियो, गइसकेको।
प्राण गइसकेको थियो, गिदी पनि निस्केको थियो भन्ने खालको कुरा आयो।
गिदी त निस्केको थियो,
गिदी लगभग कति निक्लेको थियो बुवा?
गिदी लगभग यति चाहिँ त्यो उसको ढाडमा पनि थियो अनि टाउकोमा पनि थियो।
ओहो, टाउकोमा पनि निक्लिरहेको थियो।
त्यो चाहिँ जम्मा गरेर प्रहरीले लगेको पनि प्लास्टिकमा।
ओहो, उर्मिलाले त्यो चाहिँ घटनास्थलमा उनको लास जहाँ लडिरहेको थियो त्यहाँ चाहिँ अलिकति सास पनि फेरिरहेको भन्ने खालको बुझियो होइन?
अनि त्यो चाहिँ भेटिनँ मैले।
तपाईँहरूले प्राण भेट्नु भएन?
हजुर, प्राण।
भेटेन त्यो त हामीलाई।
ए ख्यामलुङ्गा कसरी आइपुग्नुभयो तपाईँहरू? सुरुको कुरा सुनाइदिनु न, कसरी आउनुभयो हत्या गर्ने तपाईँको जेठाजु चाहिँ गणेश चाहिँ?
जस थाहा भयो त्यसपछि अनि हल्ला हुँदै गयो, त्यसरी हल्ला पछि हामीलाई थाहा भयो। म त सुतिरहेको थिएँ भरे, अनि ऊ बुढीले अब त्यस्तो भयो अरे भनेर भनेपछि उठेर अनि सिधै आएको नि हामी। आउँदाखेरि त यस्तो भइरहेको रहेछ, हामीलाई त लेट पो थाहा भएछ, पछि मान्छे सबै भेला भइरहेको रहेछ।
ए कतिपटक तपाईँलाई बोलाउनु भएछ त्यहाँनिर?
हामीलाई लगभग एक दुईचोटि बोलाउनु भएको रहेछ होइन, जस निन्द्रामा थिएँ। अनि त्यसपछि अब हेलो अब भन्नै पऱ्यो उठ्दा उठ्दाखेरि होइन।
दाइ निस्किसक्नुभयो त्यतिकै त्यतिकै जोस हामीलाई उठाएर चाहिँ थाहा भयो हामीलाई।
के ज्वाइँ कि ज्वाइँ भन्दै आयो कि बहिनी भन्दै आएको रहेछ?
बहिनी ज्वाइँ भने अब सरस्वती भन्छ अनि ज्वाइँ भन्छ, अरू बेला बोलाए जस्तै बोल्नु भने।
ज्वाइँ ल उठ्नु उठ्नु चाहिँ मैले चाहिँ काम बिगारेँ भन्दै आउनुभएको थियो।
त्यस्तो चाहिँ होइन, अब उठ्नु न, मैले त यस्तो पो काम बितायो होला, बिताए जस्तो लाग्यो भनेर भन्नुभयो। त्यति नै म त के नै पो गर्नुभयो होला भनेर उठेको भएर त यस्तो हत्या पो भएको रहेछ।
बुवाको पनि आइपुगे गणेश त्यति बेला?
ऊ चाहिँ त्यो हत्या गरेपछि आएन मेरो।
आएन।
हजुर हजुर, म चाहिँ बाहिर निस्केँ, पहिलो निदाउँदै थिएछु यो ऊ हुँदा।
तपाईँले हल्ला सुन्नुभयो?
अनि बाहिर निस्किँदाखेरि यहाँ मान्छे अनि गेजेङ देखेँ
लाइटै लाइट पुरै थियो टन्नै,
ए हे, मान्छे नै मान्छे बाटैभर।
सबै। हजुर, अनि गेजेङ गुजुङ, अनि
मान्छे मान्छे थियो।
ओहो।
त्यहाँबाट फोन पनि पुग्यो। अनि त्यहाँ बुहारीले फोन उठायो। अनि त्यहाँबाट चाहिँ म चाहिँ अब के भएछ भनेर चाहिँ यसो यता बाहिरपट्टि ओरतिर आएर हेरेँ, हेर्दा मान्छे थुप्रो। अनि त्यहाँबाट चाहिँ यता आउँदाखेरि प्रहरीहरू समेत आइपुगिसकेको थियो।
प्रहरी आइपुग्नु भएको थियो। भनेपछि गणेश भण्डारीलाई उर्मिलाको श्रीमानलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिइसक्नु भएको थियो।
यहाँ थिएन,
हजुर
ए कति बेला नियन्त्रण गरिसक्नुभयो त्यस पश्चात?
यहाँ थिएन। अनि त्योदेखि एकछिनमा पछाडि हजुर माथि गएको रहेछ।
ए भरे नियन्त्रणमा लिनुभयो।
अनि माथि प्रहरीहरू गएर उनीहरू चाहिँ नरेन्द्र फागु भन्ने
माथि कहाँ पुग्नुभयो रहेछ? ए नरेन्द्र फागु दाईको घरमा पुग्नुभयो रहेछ। त्यहाँ पनि हारगुहार गर्दै पुग्यो होला साथी।
हजुर, सबैलाई घर घरमा।
यहाँ हल्ला
ओहो, कति ठाउँ सुनाएछन् ख्याम सर साथीले?
अब यता हामी 3 घर छौँ, 3 घरलाई नै भनेछ। अनि अब यहाँ यता पल्लो घरतिर भन्नुभएछ, सुरुमा यतै भन्नुभएछ नजिककोलाई होइन, अनि भरे उता जाँदा जाँदै उता हाम्रोमा पस्नुभएको रहेछ।
अन्तिममा चाहिँ तपाईँहरूकोमा आउनुभयो।
त्यता पस्दा पस्दै उता नरेन्द्र फागुमा पुग्नु भएछ। अनि
भनेपछि आत्ति गयो साथी श्रीमती मारेपछि।
त्यो नै होला नि, पछि थाहा भयो होला नि, महसुस भयो होला, अब ढिलो भयो त्यस्तै त हो होइन।
गल्ती गरेँ भन्ने महसुस भयो।
भएर
भनेपछि अब श्रीमती मैले मारिगएँ, अब मारेपछि मैले पक्कै जेल जानुपर्छ, घरमा त हुँदैन बसेर भनेर उनी सबैलाई सुनाउँदै हिँडे।
हजुर
त्यस्तो फिल भयो होला नि, अब के सोच भयो होला नि।
केही थियो ख्याम सर तपाईँको जेठु र चाहिँ जेठुको श्रीमती उर्मिला र गणेश भण्डारीको पहिला अलिअलि यसो झगडा पनि हुन्थ्यो उनीहरू?
तिन लगभग लगभग गरेको कति 2-3 वर्ष भयो होला नि,
भयो, त्यो 3 वर्ष भयो।
3 वर्ष समथिङ हुँदै होला। राम्रै 6 महिना जस्तो चाहिँ राम्रै थियो होइन। त्यसपछि चाहिँ अलिअलि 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 गर्दै गर्दै सानो सानो कुरा सानो सानो कुराहरूमा लिएर यत्रो यत्रो कुरादेखि लिएर अनि अहिलेसम्म नि यत्रो ठुलो झगडा भएछ भनौँ न।
झगडै मात्रै गरिरहेको थियो।
जहिले झगडा नै हुने रहेछ, त्यस्तै हो, झगडा हुन्छ, सम्झाउँदा बुझाउँथ्यौँ हामी त अब होइन, त्यसो नगर्नु भन्थ्यौँ।
भनेपछि छलफल पनि बस्नुहुन्थ्यो झगडा गर्दा तपाईँहरू यहाँ आएर सम्झाउनुहुन्थ्यो?
छलफल अब के गर्नु, बुढाबुढीको झगडामा भरे फेरि अब होइन, छलफल हामीले बसेर पनि त हुँदैन, उनीहरूलाई बसाउनु पऱ्यो नि त बुढाबुढी।
बाठो भइस भन्छ होइन, बुढाबुढी त मिलिहाल्छ एक दिन।
हो, अब घरतिर आउँदाखेरि चाहिँ सम्झाउने बुझाउँथ्यौँ नि हामी त, अब त्यसो नगर्नु नानीहरू छ यताउता भनेर सम्झाउँथ्यौँ, दुइटालाई सम्झाउँथ्यौँ, दाजुलाई पनि दिदीलाई पनि सम्झाउँथ्यौँ।
भनेपछि गणेशको चाहिँ पहिलो श्रीमती कि अथवा कुन हो यो चाहिँ उर्मिला चाहिँ?
यो दोस्रो हो,
ए उसको पनि दोस्रो, उर्मिलाको पनि दोस्रै यता।
यो दोस्रै नै होला, दोस्रो दोस्रो भएछ।
दोस्रै दोस्रो
ए हे,
अनि सानो सानो कुरा जहिले झगडा हुने त्यस्तै।
अन्तिममा झगडाले उग्र रूप लियो होइन? केले हत्या गरेको रहेछ, खुकुरी कि बमफोकले रहेछ ख्याम सर?
बामफक रहेछ, बामफक रहेछ, त्यो पनि देखेको थिइनँ, पछि पो देखिएछ उता जाँदाखेरि बामफकले नै प्रहार गरेको रहेछ।
बामफोकले प्रहार गरिहालेछ।
हजुर
भनेपछि बामफोक चाहिँ यी घरकै बामफोकले प्रहार गरेको रहेछ श्रीमतीलाई?
घरकै हो।
हजुर।
अहो।
अनि त्यतिखेर सुनिआएको, अब किन त्यसरी गर्नुभएको भनेर सुन्दाखेरि अब भन्दाखेरि चाहिँ उहाँले भन्नुभएको छ कि अब घाँटी नेक्दै थियो अरे, जहिले त्यसरी घाँटी नेक्नुहुन्छ अरे दादालाई चाहिँ होइन।
ए हे,
अनि अब ठुलो ज्यानको अब एउटा दाइ भनेको सुकेनासको होइन, अनि अलिकति पेला हो त्यसरी गर्ने रहेछ जहिले। अब देख्नु चाहिँ देखेन, अरूले चाहिँ देखेको रहेछ एक दुईजनाले होइन, यस्तो गर्छ दाइलाई त भनेर चाहिँ सुनेको थियौँ। अनि कतिचोटि सम्झायौँ, त्यसो त कहाँ गर्नुहुन्छ श्रीमानले, त्यसो गर्नु हुँदैन भनेर भन्थ्यौँ। अनि त्यस्तै भएको रहेछ त्यो दिन अब।
ए भनेपछि उर्मिलाले चाहिँ श्रीमानको घाँटी नेक्ने काम गर्थ्यो झगडा हुँदाखेरि।
हो त्यसो गर्दाखेरि चाहिँ अनि हतियार अब यहीँ रेलिङमै थियो अरे, अनि उठाएर दिएको अरे भनेर चाहिँ भन्नु चाहिँ भएको रहेछ।
बमफोक चाहिँ यहीँ रेलिङमा थियो, त्यो रेलिङमा भएको बमफोक उठाएर श्रीमतीलाई काटिहाल्यो।
उहाँले पनि दाइले पनि त्यसरी चाहिँ भन्नुभएछ त्यहाँनिर। जस दाइहरूले
तपाईँकोमा आइपुग्दाखेरि त्यहाँ नरेन्द्र दाईहरूकोमा आइपुग्दा अलिअलि के यसो खाएको जस्तो पनि देखिन्थ्यो कि कस्तो थियो?
केही देखिएन नि, अँध्यारोमा आउनुभएको थियो। अब निस्किँदा ओर्दा अब दाइ त हिँडिहाल्नुभयो, थाहै भएन देख्नु, नर्मली नै हुनुहुन्थ्यो अरे भनेर सुन्ने भएको त्यो दिन चाहिँ
ए ए नर्मल्ली नै आइपुग्नु भयो। ए हे, यो दुःखद घटना। पहिलो पहिलो घटना थिएन यहाँ घटेको यो गाउँघरमा परिवारमा।
थिएन। पहिलोचोटि भन्नुपर्छ यस्तो।
बुवा के के अनुमान गर्नुभयो? यो दुईटा त झगडा गरिराख्दो रहेछ पहिल्यैदेखि,
हजुर, त्यो चाहिँ शान्ति चाहिँ बेलुका भए चाहिँ यिनीहरूको शान्ति कहिले नहुने, जहिले झगडा।
जहिले झगडा हुने यो घरमा, कच्याङ कच्याङ।
हजुर, यो घरमा। हजुर, अनि हामीहरू चाहिँ के भन्यौँ भने अब तिमीहरू यस्तो जहिले तहिलेको यो झगडा गरी नरह, राम्रो हुँदैन, त्यसले भोलि उग्र रूप लिन्छ। अनि तिमीहरू अब एकजना कराउँछ भने अर्कोजना चुप लाग्नु पऱ्यो।
चुप लाग।
अब चाहिँ त्यस्तो कुरो गर्दाखेरि अब चाहिँ त्यो कुरो कहिले पनि कसैको कुरो सुनेन उनीहरूले,
गाउँले पनि कुरा सुनेन होइन?
सुनेन। अनि जहिले तहिले झगडा, जहिले तहिले झगडा, रात दिन अब दिनै पछि गरिरहन्थ्यो। अब त्यस्तै हुन्थ्यो, एकछिनमा अब बिहान भएपछि मिल्थ्यो। अनि त्यस्तो त्यस्तै अब भइराखेको थियो। हुँदा हुँदै त्यो दिन चाहिँ अब कराएको चाहिँ सुनिएन जुन घटना हुने दिनमा चाहिँ।
ओहो।
अनि लास्टमा त्यस्तो भएछ, अन्तिममा घटना घटेछ।
अन्त्यमा घटना घटायो। यो अप्रिय घटना घट्यो है बुवा।
अप्रिय
पहिला पहिला घटेका थिए यो गाउँघरमा हल्दीबारीमा त्यस्तो घटना?
यस्तो घटेको थिएन भन्दाखेरि अलि 2-4 वर्ष अगाडि नै, 6-7 वर्ष अगाडि चाहिँ यहाँ घटेकै हो घटना।
ए हे,
यहाँ 2-3 जना यही गाउँमा नै।
गाउँमै घट्यो, यस्तै हत्या हिंसा भएको थियो।
हजुर, हत्या नै यसरी नै चाहिँ श्रीमतीहरू हत्या गरेको थियो
धेरै धेरै वर्षपछि फेरि यस्तो भयो,
धेरै।
ए हे, दोहोरियो गाउँमा।
हजुर, अनि अहिले यो जुन गाउँपालिका भइकन चाहिँ अहिले भएको थिएन यस्तो,
दोहोऱ्यो।
ए हे, अलि शान्ति नै थियो तर दोहोरियो घटना।
शान्ति नै थियो। दोहोरियो घटना अहिले चाहिँ
ख्याम सर के छ अन्तिम कुरो के बुझ्नुभएको छ? यो चाहिँ गणेश भण्डारीले श्रीमती उर्मिला कटुवाललाई मार्नै पर्ने कारण के बुझ्नुभयो अन्तिममा? के रहेछ मुख्य जडी के रहेछ
मुख्य जरी चाहिँ अब दाइलाई भेटेर नै थाहा हुन्छ होला, तर जर्नी चाहिँ अब त्यही रहेछ। अब अनुमान गर्दा जहिले प्रेसर प्रेसर रहेछ, दाइलाई पनि धेरै तनाव रहेछ होइन।
अनुमान गर्दा?
दाइ त्यस्तो मान्छे पनि होइन, अहिलेसम्म त्यस्तो नराम्रो सुनेको पनि छैन दाजुको होइन। यहाँ सोद्धा हुन्छ सबैजनालाई। अब त्यो चाहिँ अब धेरै सहनु भएको रहेछ। अरू बेला पनि धेरै च्याङ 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 गरेर नै दाइ अब निस्किनुहुन्थ्यो क्या राति 9-10 बजेसम्म।
ओहो।
बरु अरू यता अरू उता हाम्रोमा आउँथ्यो, अरू घरमा गएर बसेर 11 बजे आएर त्यसरी सुत्ने चुप्प लाग्ने मान्छे के हो हुनु चाहिँ। त्यो दिन चाहिँ कसरी त्यस्तो भयो कुनै होइन, आश्चर्य छ हामी यो कुरामा चाहिँ। अब त्यही अब उहाँले अब गल्ती गर्नुभयो, नगर्ने ठुलो नै दुःखदै घर नै गर्नुभएको छ होइन।
हो त, हो त,
अब के भन्न सक्छु र यसमा र अब दाइले अब अहिले उहाँ हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ, अब जे गर्नुहुन्छ कानुन प्रक्रियामै अब।
जेलमा हुनुहुन्छ होइन? कानुनले कारवाही गरिहाल्छ, तर मुख्य कारण चाहिँ च्याङ च्याङ चुङचुङ।
हजुर त्यही रहेछ। धेरै विवाद पहिल्यैदेखि यो नै रहेछ धेरै। अब यहाँ त एउटा कहानी नै बन्छ भन्नु पऱ्यो भने चाहिँ होइन। वास्तव अब सबै कुरा त हामीलाई थाहा हुँदैन, हामी आइरहेको जोइन्ट।
एउटा फिल्मै बन्छ कुरो गर्दा त।
हजुर अब उहाँलाई नै थाहा थियो, अब उहाँहरू नै हुनुहुन्न, तर यहाँ धेरै नै हल्ला नै हुन्थ्यो, धेरै नै झै झगडाहरू।
नानी बाबु चाहिँ के छ यता उर्मिला र गणेशपट्टिको अहिले?
एउटा छोरा छोरी छ, त्यही नानीहरूको लागि पनि चाहिँ हल्ला हुने।
गणेशकैपट्टि चाहिँ कतिवटा छोराछोरी?
एउटा
यतादेखि एउटा भयो छोरा छ,
के छोरा कि छोरी छ? कति महिना वर्षको छ अहिले?
22-25 हो त्यस्तै महिना।
महिनाको?
हजुर
ए सानै रहेछ है।
त्यति पनि पुगेको छैन, 18 महिनै कति।
ए 20 महिना?
20-22 महिना। हजुर
ल ल ल ल ल, धन्यवाद बुवा र चाहिँ ज्वाइँ गणेश भण्डारीका ज्वाइँ ख्याम लोकसम्बा लिम्बूलाई।
हस् त, हजुर हस् हस्।
ल thank you. ल ल सक्यो। दर्शकबिन, अहिले हामी चाहिँ झापाको हल्दीबारी गाउँपालिका वार्ड नम्बर 5 मा आइपुगेका छौँ र बिरु लिम्बूलाई सदाबार हेरिराख्नुहुने प्रमोद कुमार थेबे दाईसँग म लुङ्गासँग भेटघाट भएको छु।
प्रमोद कुमार थेबे।
भर्खरै वैदेशिक रोजगारीबाट आउनुभएको छ पोल्यान्डबाट होइन। आज म यो हल्दीबारी गाउँपालिका वार्ड नम्बर 5 मा गणेश भण्डारीले आफ्नै श्रीमती उर्मिला कटुवाललाई हत्या गरेर मारेर फालिदिएपछि यो समाचार लिन आउँदा प्रमोद लुङ्गासँग भेटघाट भयो। लुङ्गा सेवारो, यो घटनामा आइपुगे।
सेवा।
यो आफ्नै श्रीमानले श्रीमतीलाई हत्या गर्यो, तपाईँले कति बेला थाहा पाउनुभयो गणेशले चाहिँ उर्मिलालाई मारेको?
मैले चाहिँ 11-1 बजीतिर थाहा पाएँ।
साँझ?
हजुर।
आइपुग्दाखेरि कस्तो थियो अवस्था, लासको अवस्था?
अवस्था त केही मलाई त थाहा भएन, होस् घर चाहिँ खाली थियो, शून्य थियो।
यो घरमा सुनसान थियो?
सुनसान थियो।
ओहो, ल शुभयात्रा। पोल्यान्ड फर्किँदै हुनुहुन्छ?
हजुर।
र बिरुल मुगो मिडिया हिट टिभी नेपालमा यो भिडियो बजिरहेको छ। चाहिँ प्रमोद कुमार थेबेसँग थोरै कुराकानी गरेको, हामीसँगै रहनुहोला। ल सर, यो घटना कसरी घट्यो? श्रीमानले श्रीमतीलाई हत्या गर्यो, गणेश भण्डारीले उर्मिला कटुवाललाई, होइन? कति बेला थाहा पाउनुभयो?
त्यो मैले चाहिँ बिहानखेर मात्र थाहा पाएँ, बेलुका अब कामको सिलसिलामा आएर सुतियो त्यत्तिकै भयो।
भनेपछि लासहरूको अवस्था थिएन, लगिसकेको थियो बेलुकै प्रहरीले?
लगिसकेको थियो जस म आउँदाखेरि।
ल thank you. ल।
हुन्छ।
ल।